अहिले हेर्दाखेरि चाहिँ इन्फ्लुएन्स हुन्छ नि, अङ्ग्रेजीमा भन्छ नि, इन्फ्लुएन्स चाहिँ कोबाट हुनुभएको छ त अहिले यसो हेर्दाखेरि कि अहिले करेन्ट सिनारियोमा?
म कोहीबाट पनि भएको छैन।
कोही छ नि त यसो हेर्दाखेरि हुन्छ नि होइन, ओके ल यो व्यक्तिले चाहिँ ठिकै गर्दैछन् होला अहिले आएर एक हिसाबले हेर्दाखेरि।
मलाई त्यस्तो त खासै लाग्दैन, सबैजना उस्तै हुनुहुन्छ। अब कोसिस गरिरहनु भएको छ सबैजनाले। अलि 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 थोरै थोरै अब सो अगाडि जाने हो भने चाहिँ होइन, म आफ्नै भीमसेन थापा डेफिनेटली होइन, यसो हिस्ट्री गर्दाखेरि पनि अलि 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 थोरै आश चाहिँ मलाई विप्लवसँग छ।
किन?
किनकि is not in a field, I mean उहाँ के भन्छ उहाँलाई, उहाँ टेस्टेड होइन, टेस्टेड हुनुहुन्न अहिलेसम्म, उहाँको काम हेर्न बाँकी छ, थोरै आश छ। Not for me, for people भन्न खोजेको।
अरू कोही?
अरू अल are tested, so त्यस्तो कोही पनि छैन।
त्यो ट्राइड एन्ड टेस्टेड भइसकेका व्यक्तिहरू चाहिँ छैन त्यसको मतलब होइन त। रेखा दी, हामीले इन्ट्रेस्टिङ कुरा त गऱ्यौँ होइन, हामीले अफकोर्स सिनेमा पनि छोयौँ, हामीले पोलिटिक्स पनि छोयौँ होइन। इम्पोर्टेन्ट कुरा जिन्दगीमा कोही न कोही साथी पनि चाहिँदो रहेछ नि त होइन? होइन?
Do you have?
Me?
Yeah. Do you think that?
At the moment? I'm single, ji.
Yeah, everybody is single. Even होइन, रिलेसनमा भए पनि मनबाट सिङ्गल भएको कारण चाहिँ तनाव छ त मान्छेहरूलाई। एनिवेज, I think मेरो विचारमा चाहिँ होइन, सिङ्गल चाहिँ हुनुमा चाहिँ एकदम मजा छ, फ्रिडम छ, स्वतन्त्रता छ, यो छ, त्यो छ, डेफिनेटली छ। यसो भनिरहँदा कैयौँ युवतीहरूलाई चसक्क हुनसक्छ होइन, त्यो पनि होइन। मलाई जहाँसम्म लाग्छ, तिम्रो रोजाइ हो, तिमी कस्तो जिन्दगी बाँच्न चाहन्छौ, तिमी आफ्नो मालिक भएर बाँच्न चाहन्छौ कि हुन्छ नि, कहिलेकाहीँ हुन्छ नि, जस्तो मान्यौ दुईजना भएपछि त रिमोट लाऊ, तिमीलाई रिमोट भने जस्तो हुन्छ नि, टिभी हेरिरहेछ भने दुईजना छ भने त उसले मलाई एउटा प्रोग्राम हेर्न मन लागेको होला, उसलाई अर्को प्रोग्राम भने जस्तो, मेरो जिन्दगीको रिमोट तिमीलाई, म कतिखेर हाँसौँ अनि म कतिखेर दुखी हुँ भन्ने टाइपको पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ दुईजना मान्छेको एक्ज्याक्ट फिलिङ्स मिल्दैन क्या, म जस्तै अर्को मान्छे हुनै सक्दैन, इम्पोसिबल होइन।
कम्पेनियन त चाहियो, तर कम्प्रोमाइज नगर्ने,
अन्डरस्ट्यान्डिङ चाहिँ गर्ने, नो कम्प्रोमाइज, के कम्प्रोमाइज चाहिँ नगर्ने भन्ने टाइपमा छु। तर बेला बेलामा सोच्छु होइन यार, चाहिन्छ कि क्या हो, I mean बिहा गरिदिउँ कि क्या हो, अथवा चाहिँ एउटा पार्टनर चाहिन्छ कि क्या हो भने जस्तो लाग्छ। मतलब घरबाट पनि डेफिनेटली भनिहाल्नुहुन्छ, आउँछ नि, हाम्रो कल्चरै त्यही हो त, आइहाल्छ।
प्रेसर आउँछ नि, अफकोर्स आउँछ,
अनि एकछिन सोच्छु होइन, अनि होइन म त गर्नु पऱ्यो क्या हो, सब यस्तो हेर्छु, म त गरिदिन्छु भने जस्तो लाग्छ मलाई होइन। रमाइलो के एक्साइटमेन्ट हुन्छ, एकदम ड्रिमी पनि हुन्छ, वा अनि यस्तो हुन्छ होला, यस्तो हुन्छ होला, यस्तो हुन्छ होला, यस्तो हुन्छ। जब एउटा पोइन्टमा पुग्छ अब्बै ल भयो गर्दिनँ म भने जस्तो पनि लाग्छ। तर मलाई लाग्छ एउटा साथी चाहिँ मन मिल्ने साथी हुन्छ नि, विवाह भनेर पर्टिकुलर एज युजुअल विवाहको जुन एउटा हाम्रो संरचना छ नि, त्यसलाई थोरै मोडिफाई गर्नुपर्छ जस्तो लाग्छ। विवाह भन्ने बित्तिकै एकदम मेरो लोग्नेले नै मेरो सम्पूर्ण जिम्मेवारी लिने होइन, म त
अहिले त्यस्तो छ र एटलिस्ट अर्बन नेपालमा
छैन छैन छैन, तर मैले भन्न खोजेको लिने अथवा केटाले पनि त्यो प्रकारको अन्डरस्ट्यान्डिङ हुन्छ नि, इक्वेल प्यारलली जाने हो भने चाहिँ हुन्छ होला। तर म स्टिल टु बी अनेस्ट अहिले पनि म दोधारमा छु कसम, गरौँ कि नगरौँ कि, गरौँ कि नगरौँ कि, गरौँ कि, अनि डर लाग्छ क्या, होइन गर्ने हो भन्छु होइन, अनि त्यसपछि भोलिपल्ट ए गर्दिनँ भन्छु।
है,
एकदम कन्फ्युजमा छु, मेरो यो कुरामा चाहिँ म अलिकति कन्फ्युजमा छु।
If you love what we are doing, make sure that you subscribe and turn on notification. This program is brought to you by Vyas Studios.